समयपछि अब महाराधिराज सरकार ज्ञानेन्द्र शाहलाई हामी नासो यहाँ भित्रै छ, त्यो नासो चाहिँ टक्क उहाँलाई जनता मिलेर टाउकोमा सुन्टिनेछौँ।
अब श्रीपाद महाराधिराज सरकारको आह्वानमा पनि हामी नेपाली स्वयं यो मन मुटु चलाएर घर घरमा बस्छौँ भने कहिले पनि हामी नेपालीको भलो हुने छैन।
नारायणीमा हाम्रो राजाको नासो छ, हजुरलाई के छ छैन थाहा छ छैन, यहाँ भित्रै छ त्यो हो। त्यो आज हामी कब्जा गरेर चोरेर लाने होइन, त्यो राजाले आज्रेको देश हो यो नेपाल। उहाँले ल्याएर गतिमा राख्ने र हामी जनताले ल्याएर उहाँको टाउकोमा टक्क लगाउने होइन त।
अब हामी निदाउने दिन सकिएको छ। तपाईहरू नडराउनुहोस्, यो दरबार हाम्रै कब्जामा हुन्छ। हामी निरन्तर यो दरबारमा निरन्तर हामी युद्ध गरिराख्नेछौँ भने म यहाँबाट घोषणा गर्दछु।
चाँडै आउनु पर्यो। नेपाली प्रहरी फेरि देशको लागि एउटा गेम देखाउँछ र राजालाई देखाउँछ र विश्वमा फेरि कुनै पार्टीको झन्डा नभएर नेपालको रातो झन्डा फहराउँछ।
नारायण गेटलाई अब तोडेर भए पनि श्री 5 ज्ञानेन्द्र हामीले भित्र छिराउनु पर्छ। यसको हामीले सबैले साथीहरूले अडग राख्नुपर्ने कारण।
त्यो खेलाडी र अमेरिकासँग पनि खेलिसकेको छु है, फेरि गफला भन्नु होला। त्यही भएर म एउटा व्यक्तिले, मलाई हिजो कसैले चिन्थेन, म विदेशमा गएर केही काम गर्थेँ, तर नेपाल आएर एउटा गेम खेलेर विश्वलाई चिनाएँ भने म एउटा खेलाडी आएर आजको दिन मैले हिजो गरेको इन्टरभ्यूमा त्यति पशुपति मैले गरेको इन्टरभ्यूमा यतिजनाले साथ दिनुभयो। अब योले झन् बढी झन् बढी गरेर हाम्रो त्यो सुरुवात भयो। आजको कार्यक्रम एकदम शान्तिपूर्वक एकदम राम्रो भयो, त्यसमा म एकदम आभारी छु। र जति पनि साथीहरू आउन चाहिँ छुट्नु भएको थियो नि, उहाँ साथीहरूलाई फेरि हामी अर्को कार्यक्रममा उहाँलाई चाहिँ आउनलाई आग्रह गर्दछौँ। पशुपति दाइलाई म विनम्र अनुरोध गर्न चाहन्छु, दाइले धेरै ठुला ठुला मान्छेहरूसँग भेटाउनु भयो र मलाई सुधार्नुभयो, किनकि मलाई चाहिँ सामाजिक सञ्जालमा तपाईँले चिन्नुहुन्छ होला, तर अलि नराम्रो तरिकाले चिन्छन् मान्छेले, तर त्यो होइन, त्यो नराम्रो तरिकाले नै मैले त्यो मान्छेहरूलाई चाहिँ तपाईँहरू सुध्रिनुपर्छ है भनेको थिएँ, तर मेरै खाएर मेरै गाली गर्नेहरूलाई मैले के भन्ने भन्नुहोस् त। त्यही भएर त्यो कुरा व्यक्तिगत कुरा छोडिदिउँ। यहाँ आज चाहिँ हामी राष्ट्रको मुद्दा लिएर आएका छौँ। नारायणीमा हाम्रो राजाको नासो छ, हजुरलाई के छ छैन थाहा छ छैन, यहाँ भित्रै छ त्यो हो। त्यो आज हामी कब्जा गरेर चोरेर लाने होइन, त्यो राजाले आज्रेको देश हो यो नेपाल। उहाँले ल्याएर गतिमा राख्ने र हामी जनताले ल्याएर उहाँको टाउकोमा टक्क लगाउने होइन त। र हरेक खेलाडी साथीहरूलाई के भन्न चाहन्छु भने आउनुहोस् तपाईँहरू। मैले मन्त्री, गृहमन्त्री, राज्य मन्त्री र विभिन्न देशका खेलाडीहरूलाई मैले गेम देखाएँ, तर राजाको पालामा जस्तो गोल्ड मेडल र विश्वले चिनोस् भनेर त्यहाँ कोही मन्त्रीहरूले चाहिँ मलाई चाहिँ त्यति राम्रो तरिकाले हेर्नु भएन। र कम्पनी त मेरो आफ्नै हो, त्यो म त्यही कम्पनीको अध्यक्ष हुँ, तर के भयो कुरा यहाँ भन्नुलाई भने कुनै पनि देश जानु पर्दाखेरि उहाँहरूको गोडामा ढोग्नु पर्ने। त्यही भएर म के चाहन्छु भने यही मिडियाबाट भन्न चाहन्छु कि राजा चाँडै आउनु पर्यो। नेपाली प्रहरी फेरि देशको लागि एउटा गेम देखाउँछ र राजालाई देखाउँछ र विश्वमा फेरि कुनै पार्टीको झन्डा नभएर नेपालको रातो झन्डा फहराउँछ। र मभन्दा पछाडिको युवाहरूलाई साथीहरूलाई के भन्न चाहन्छु भने कम्पनी मैले दर्ता गरिदिइसकेको छु, म बुढो होला खेल्न सक्दिनँ होला, तर त्यो कम्पनी तपाईँहरूको छोरा नातिको हो, त्यही भएर यसलाई राम्रो गरौँ र खेललाई पनि विश्वभर चिनाउँ, तर नेपाली भएर है गाइज, कुनै पार्टीको झोला भएर होइन, यहाँ कुनै देशमा कुनै पार्टीको झन्डा बोक्नुपर्छ, तर नेपाली पनि अब बोक्दैन, किनकि अमेरिका, हङकङ, जापान हरेक देशमा गएर खेलिसकेको छ, म खेल पनि छैन, मैले मेरो प्लान बनाइसकेँ। तर योभन्दा पछाडिको भाइ बहिनीहरूले, नाति नातिनीहरूले अब खेल क्षेत्रबाट पनि राजाको सहयोग लिएर हामी नेपाली हो भनेर विश्वमा चिनाउनु पर्यो। कम्ती आज हामी सफल भएका छौँ र अब केही समयपछि अब महाराधिराज सरकार ज्ञानेन्द्र शाहलाई हामी नासो यहाँ भित्रै छ, त्यो नासो चाहिँ टक्क उहाँलाई जनता मिलेर टाउकोमा सुन्टिनेछौँ। Thank you, जय नेपाल। र पशुपति दाईको नाममा एकचोटि ताली गरौँ त। एकजना व्यक्तिले आज यस्तो बमबार गरिदिनु भयो कि जबकि आज राजा आइसक्यो होइन त। ओके, धन्यवाद।
र संस्था हाम्रो राजा हाम्रो देश। यस कार्यक्रम हेर्दा मलाई भित्रभित्र एकदम गर्व लागेको छ। सर्वप्रथम त म यस कार्यक्रमको आयोजना गर्नुभएको साई शक्ति नेपालका अध्यक्ष पशुपति खड्काज्यूलाई हृदयदेखि नै हार्दिक ज्ञापन गर्न चाहन्छु। यस्तो विशाल कार्यक्रम गरेर गणतन्त्रवादीहरूको मुटु हल्लाइदिनु भएकोमा कसो हो? हामीले धेरै वर्ष अगाडिदेखि काठमाडौँका विभिन्न ठाउँमा राजदरबारका गेटमा राजसंस्था जिन्दाबाद, राजा आउनै पर्छ, जनताको साथ चाहिनै पर्छ भनेर सयौं कार्यक्रम गरिसकेका छौँ। सम्पूर्ण मिडियाकर्मी जनतालाई पनि त्यो कुरा अवगत नै होला। अब श्रीपाद महाराधिराज सरकारको आह्वानमा पनि हामी नेपाली स्वयं यो मन मुटु चलाएर घर घरमा बस्छौँ भने कहिले पनि हामी नेपालीको भलो हुने छैन। गणतन्त्रले हामीलाई सर्वनाश पार्नेछ। कसो हो? गणतन्त्र हाम्रो लागि हो। त्यसै कारणले राजतन्त्र ल्याउने कि नल्याउने? आजै ल्याउने, भोलि ल्याउने। अब सम्पूर्ण जनता एकत्रित हुने कि नहुने? त्यसै कारणले यहाँ उपस्थित हुनुभएका सम्पूर्ण जनमानसलाई म मेरो तर्फबाट मन मुटु मस्तिष्कदेखि सम्पूर्ण पत्रकार मित्रहरूलाई, सुरक्षाकर्मी मित्रहरूलाई तथा हामीलाई विभिन्न टेलिभिजन मार्फत हेरिरहनुभएका तपाईँहरूलाई फेरि पनि भित्र मनदेखि नै नमन गर्न चाहन्छु। जय देश भन्दै म मेरो दुई शब्द यहीँ टुङ्गे।
सम्पूर्ण राजावादी साथीहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। साथीहरू, आज उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, साथै प्रमुख अतिथि ज्यूहरू र नेपाल प्रहरीबाट सुरक्षाको लागि खटिनुभएका प्रहरी साथीहरू, साथै मिडिया मार्फत देश विदेशमा समाचार पुर्याउनु हुने हाम्रो मिडिया कर्मीहरू, साथै हाम्रा अग्रज मित्रहरू, म एउटा साई युवा शक्ति नेपाल केन्द्रीय साई युवा शक्ति नेपालको केन्द्रीय सदस्य, केन्द्रीय सक्रिय सदस्यको नाताले म तपाईँहरूलाई के भन्छु भने अब बेला आएको छ, हो कि होइन साथी हो? हाम्रो अब यिनीहरूको पछि लाग्ने दिन सकियो। त्यसै कारणले गर्दा हाम्रो यस साई युवा शक्ति नेपालका अध्यक्ष पशुपति खड्काज्यूलाई म हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथीहरू, अब हामी निदाउने दिन सकिएको छ, तपाईँहरू नडराउनुहोस्। यो दरबार हाम्रै कब्जामा हुन्छ। हामी निरन्तर यो दरबारमा निरन्तर हामी युद्ध गरिराख्नेछौँ भने म यहाँबाट घोषणा गर्दछु। त्यसै कारणले गर्दाखेरि साथीहरू, मिडियाका साथीहरूले पनि अनावश्यक सुसमाचारहरूलाई दुरुपयोग गरेर यति राम्रो कार्यलाई नबिगारिदिनु हुन म हृदयदेखि प्रणाम गर्दछु। त्यसै कारणले म तपाईँहरूलाई अबको दिन सुरु भयो। हामी हिजो यिनीहरूको पछि लाग्दा लाग्दा ट्याक्स तिर्दा तिर्दा एक्सिडेन्ट भएर हामी घाइते भएर हामी एकदम बेहोस भइसक्यौँ। त्यस कारणले गर्दा साथीहरू, अब यो दिन आइसकेको छ। यो तपाईँ हामीले सबैले अब एकजुट भएर देश अधिराज्यभरि राजावादी एक भएर नारायनहिटी गेटलाई अब तोडेर भए पनि श्रीपाद ज्ञानेन्द्र हामीले भित्र छिराउनु पर्छ। यसको हामीले सम्पूर्ण साथीहरूले अटल राख्नुपर्ने कारण मैले बुझिसकेको छु। त्यस कारणले सम्पूर्ण साथीहरू, हामी मात्रै साई युवा शक्ति नेपाल मात्रै राजाको प्यारो होइन, सम्पूर्ण जति पनि नेपालमा पार्टी रहेका छन् तिनीहरू पनि सबै राजाकै देशमा बसेर पार्टी बनाएर म ठुलो बनेर हिँडिराख्नु भएको छ। उहाँहरूलाई पनि अलैट welcome. आउनुहोस्, हामीसित मिलेर गेट खोलेर हामी भित्र श्रीपाद सरकारलाई भित्राउँ भन्दै म के भन्दछु भने, त्यस कारणले गर्दाखेरि हामी साथीहरू, म धेरै बोल्न चाहन्न, किनकि मेरा पछि धेरै साथीहरू हुनुहुन्छ, उहाँहरूलाई म यो माइक दिइदिन्छु। हस्त, धन्यवाद। जय राष्ट्रवाद। धन्यवाद।